नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। त साथीहरू, आज यहाँहरू समक्ष म तपाईको स्टक मेरो एनालाइसिस, I mean यो स्टक my analysis अन्तर्गतको एपिसोड लिएर उपस्थित भइसकेको छु। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला, ताकि मैले कुनै पनि भिडियो अपलोड गर्दाखेरि तपाईले नोटिफिकेसन पाउनुहुनेछ र त्यसलाई तुरुन्तै तपाईले हेर्न सक्नुहुनेछ। त साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्रै प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन चाहिँ लिनुहोला साथीहरू। त साथीहरू, आजको टेक्निकल एनालिसिस सुरु गरौँ। यो स्टक my analysis session अन्तर्गत तपाईले अघिल्ला भिडियोजहरूमा राख्नुभएको फिडब्याक अन्तर्गत कमेन्ट बक्समा राख्नुभएको तपाईको स्टकमध्ये एउटा स्टक एनआइसी एसिया लघु वित्त एनआइसिएल बीएसएलबाट। अब यो स्टकको यदि तपाईँ स्याटेलाइट पर्सपेक्टिभबाट हेर्न चाहनुहुन्छ भने यो स्टक चाहिँ बिस्तारै एउटा बुलिस मोडमा जान लागेको स्टकको रूपमा हामी हेर्न सक्दछौँ। अत इन्भेस्टमेन्ट पर्सपेक्टिभको साथीहरूको लागि चाहिँ यो स्टक असाध्यै नै एउटा मल्टिब्यागर स्टक बन्न सक्ने चाहिँ भविष्यमा, भन्ने मतलब 6 महिना, वर्ष दिन, 2 वर्ष नेप्सेको बुल र्यालीसँगै यसले चाहिँ मल्टिब्यागर बन्न सक्ने क्षमता चाहिँ राख्ने खालको स्टक चाहिँ देखिन्छ साथीहरू। अब यसलाई अहिलेलाई हेर्दा पनि कस्तो छ त भन्दाखेरि यसमा चाहिँ हाम्रो प्रोपर एउटा सप्लाई जोन कहाँनिर थियो त भन्दाखेरि साथीहरू, यसमा एउटा सप्लाई जोन चाहिँ यहाँनिर थियो। यसलाई कहाँनिरबाट यसले सप्लाई लियो त भन्दाखेरि यो जोनमा ट्याप गर्यो हैन। यहाँ ट्याप गरिसकेपछि मार्केटमा यसले यता माथि क्लोजिङ दिइसकेको अवस्था छ र यहाँको सानो एउटा चाहिँ अर्को सप्लाई जोनमा यसले ट्याप गरेर अहिले मार्केटले रिजेक्सन खाइराखेको छ। सो यो रिजेक्सन चाहिँ अहिले कसरी आइरहेको छ त भन्दाखेरि यसमा हाम्रो एउटा चाहिँ प्रोपर एउटा डिमान्ड जोनमा अहिले ट्याप गरिसकेको अवस्था हो। यो डिमान्ड जोनमा चाहिँ मार्केटले अहिले ट्याप गरेको चाहिँ छ साथीहरू। सो ओभरअलमा मैले तपाईहरुलाई जुन यसको यो सेटेलाइट पर्सपेक्टिभ सुनाएँ, मार्केट चाहिँ यो बिस्तारै बुलिस मोडमा जाने क्रममा छ। अक्युमुलेसन यो लगभग लगभग यो अपरेटरको अक्युमुलेसन जोनको रूपमा हामीले लिने हो भने चाहिँ अब यो अक्युमुलेसन जोनमा एउटा सपोर्ट फेरि लिनलाई मार्केटमा स्मार्ट मनीले टेस्ट गर्न लागेको रूपमा लिन सकिन्छ। भोल्युम ड्राई आउट हुँदैछ, त्यस कारणले गर्दाखेरि अब म्याक्सिमम यो स्टक चाहिँ आउन सक्ने सम्भावना है साथीहरू, सम्भावनाको कुरा गर्दैछु म। यहाँ दुईटा जोन छ हाम्रो, यो छ, यसको रिफाइन्ड जोन हेर्ने भने यति छ। सो यो जोन र यो जोन र यो जोन मध्ये दुईटा जोनबाट चाहिँ यो मार्केट चाहिँ फर्किनुपर्छ। अब यहाँबाट फर्किने सिनेरियोले बनाइसकेको छैन, त्यो सेटअप बनिसकेको छैन। आउँदा दिनमा प्रोभाब्ली यो चाहिँ यो ग्रिन यो जोनमा सम्म ट्याप गरेर मार्केट माथि जान सक्ने सम्भावना पनि छ। सो लङ टर्म पर्सपेक्टिभमा मार्टिङ्गल मेथड युज गर्ने साथीहरूको लागि यो स्टक चाहिँ एकदमै प्रपर स्टक बनेको छ साथीहरू, हैन। होइन भने ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने, स्विङ खेल्ने साथीहरूको लागि छ भने यो जोन र यो जोनमा चाहिँ उसको बाई सेटअप हामीले खोजेर चाहिँ यसमा चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ। यदि यसमा चाहिँ यदि तपाईँ होल्डिङमा हुनुहुन्थ्यो या स्विङ खेल्ने साथीहरू हुनुहुन्थ्यो भने त पक्कै पनि तपाईँ चाहिँ यो जोनमा यो क्यान्डलको पर्सपेक्टिभ जुन बनेको बेलामा सायद एकचोटि तपाईँ एक्जिट पनि हुनुभयो होला। यदि यो त भयो एनआइसिएल बीएसएलको एनालाइसिसको कुरा भयो हैन। अब जाउँ हामी साथीहरू, त्यसपछि तपाईहरुले नै कमेन्टमा राख्नुभएको अर्को स्टक छ एचडिएल स्टक है त। एचडिएलको पर्सपेक्टिभ के छ त भन्दाखेरि एचडिएललाई यहाँहरू समक्ष मैले बेला बेलामा यसको चाहिँ धेरै साथीहरूले मलाई चाहिँ रिक्वेस्ट गर्ने भएको हुनाले मैले राख्दै पनि आइराखेको छु। एचडिएललाई हेर्ने हो भने यसले चाहिँ यो जोनमा है, यो जोनमा स्मार्ट मनीको डिस्ट्रिब्युसन भएको देखिन्छ र डिस्ट्रिब्युसन पछि स्मार्ट मनीले के गर्छ त भन्दाखेरि मार्केटलाई डाउनवर्ड ह्यामरिङ गर्छ। सो यो स्मार्ट मनीको डाउनवर्ड ह्यामरिङ भइरहेको देखिन्छ। यो ह्यामरिङ भइरहेर स्मार्ट मनीले अब फेरि उसको एउटा बटमको एउटा फेज पोइन्टमा ल्याएर उसले अक्युमुलेसन गर्नुपर्ने हुन्छ र त्यो सिनारियो स्टकमा देखिसकेको छैन। यसमा चाहिँ एक किसिमको चाहिँ पर्फेक्ट डाउनवर्ड मोसनमा यो स्टक छ, जबकि नेप्से हजुरको 1800-2200 को रेन्जिङबाट चाहिँ 30 3000 हैन, 3000 को रेन्जमा आएर एउटा करेक्टिभ मोडमा छ भने, तर त्यसको अपोजिट यो हिमालयन डिस्टिलरी लिमिटेडको चाहिँ स्टक चाहिँ तपाईँको कम्प्लिटली चाहिँ एउटा चाहिँ डाउनवार्ड मोमेन्टम, जस्तै lower low lower high lower smart money concept अनुसार हाम्रो lower low lower high lower लोकै चरणमा छ र यसले अब लोवर हाई बनाएर चाहिँ अर्को लोवर लो बनाउन हिँडेको हो कि भनेर, अर्को लोवर लो यसरी यहाँ लोवर लो बनाउन हिँडेको हो कि भन्ने किसिमको चाहिँ देखिन्छ साथीहरू। सो अहिलेलाई चाहिँ यो स्टकबाट केही समयको लागि हामी चाहिँ टाढै बस्नुपर्ने छ कि हुन्छ कि भन्ने चाहिँ त्यो किसिमको चाहिँ यसमा देखिन्छ। हुन त यो यहाँ एउटा डिमान्ड जोन चाहिँ अहिले यहाँ नभएको होइन, डिमान्ड जोन त छ, तर यो डिमान्ड जोनले मार्केटलाई यसलाई यसरी माथि लानुभन्दा थोरै रियाक्सन माथि दिएर त्यहाँबाट फेरि तल यसरी आउन सक्ने सम्भावना चाहिँ धेरै बोक्ने भएको गर्नाले ट्रेडिङ एज भनेको हाम्रो के हो त भन्दाखेरि an indication of the high probability of happening one thing over another। यसमा चाहिँ हामीले डाउनवर्ड बायसमा हामी धेरै भएको कारणले गर्दाखेरि यो स्टकमा चाहिँ तपाईँले पनि त्यही ढङ्गले चाहिँ लिनुपर्ने हुन्छ कि भन्ने मलाई लाग्छ। एनिवे तपाईँको एनालाइसिस यसमा के कस्तो छ आफ्नो ढङ्गले चाहिँ एउटा चाहिँ अध्ययन गरेर पनि गर्नुहोला। सो यो स्टकपछि अब हामी जाउँ अर्को स्टक। अर्को स्टक कुन चाहिँमा जाउँ त भन्दाखेरि let's go to NTC है त। एनटिसीको सिचुएसन के छ त यसमा भनेर भन्दाखेरि एनटिसीलाई पनि तपाईँले यदि चाहिँ यसलाई चाहिँ सेटेलाइट पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने यो प्रिभियस हैन, प्रिभियस यो एउटा चाहिँ यसरी साप यसरी मुभ हैन, 1 2 3 मुभ दिइसकेपछि यसले एउटा चाहिँ फेरि साप भी सेप फल दियो र भी सेप फल दिएर के भयो त केही समय यो यही जोनमा यसरी खेल्थ्यो। त्यो भने मतलब के त भन्दाखेरि यो जोन प्रोभाब्ली यो चाहिँ स्मार्ट मनीको चाहिँ अक्युमुलेसन जोनको रूपमा चाहिँ यो देखिन पुगेको छ। सो अहिले यो जोनलाई मार्केटले ब्रेकआउट गरिसकेको भनेको चाहिँ हाम्रो लागि निकै नै सकारात्मक कुरा छ नेपाल टेलिकमको पर्सपेक्टिभमा। यो एउटा फन्डामेन्टली भेरी स्ट्रङ स्टक पनि हो साथीहरू। यो स्टकको चाहिँ फन्डामेन्टल यस्तो छ कि मैले बेला बेलामा एनटिसीको चाहिँ एनालाइसिस गरेको थिएँ। एउटा मैले धेरै पहिला मैले एनटिसीको कम्प्लिट मैले फन्डामेन्टल एन्ड टेक्निकल एनालिसिस भनेर एउटा भिडियो राखिदिएको छु। एनटिसीको चाहिँ एउटा फन्डामेन्टल एनटिसी कस्तो कम्पनी हो भनेर तपाईँ जान्न चाहनुहुन्छ भने मेरो चाहिँ स्टक एनालाइसिस प्लेलिस्टमा गएर एनटिसीको पुरानो एउटा चाहिँ लामो भिडियो चाहिँ एउटा बनाएको छु, त्यसमा तपाईँले गएर हेर्नुभयो भने यसको फन्डामेन्टल पर्सपेक्टिभ देख्न सक्नुहुन्छ। सो यो स्टकमा चाहिँ के छ त अहिले भनेर भन्दाखेरि चाहिँ यो स्टक अहिले चाहिँ करेक्टिभ मोडमा छ, एउटा रिट्रेसमेन्ट लिन लागिरहेको अवस्थामा छ। यो स्टकले एउटा बुलिस मोड लिइसकेपछि करेक्सन आउनु भनेको त स्वाभाविक नै हो साथीहरू। सो यसमा लङ टर्म पर्सपेक्टिभमा भएका साथीहरूको लागि हो भने चाहिँ यो जति तल झर्छ तपाईँले चाहिँ मार्टिङ्गल मेथड 10-15% झर्दाखेरि तपाईँ मार्टिङ्गल मेथड युज गरेर तपाईँले चाहिँ यसमा चाहिँ अक्युमुलेट गर्दै जान सक्नुहुन्छ, किनकि यसमा स्मार्ट मनीको अक्युमुलेसन लगभग लगभग सकिसकेको अवस्थामा यो रिट्रेसमेन्ट आउँदाखेरि हामी रिटेल ट्रेडरहरूको लागि चाहिँ हामी भनेको मतलब हामी रिटेल इन्भेस्टरहरूको लागि चाहिँ एकदमै गोल्डन अपर्च्युनिटी हुन्छ यसरी यो फल हुँदै आउँदाखेरि चाहिँ हैन। यद्यपि यो अलिकति मोमेन्टम त्यति छिटो नदिने, स्लो दिने भएको हुनाले गर्दा यसले प्रफिट त त्यस्तो धेरै प्रफिट दिने त होइन, तर एउटा चाहिँ ह्यान्डसम टाइपको होइन, एप्रिसिएबल टाइपको प्रफिट बनाउन चाहिँ यसमा चाहिँ सकिन्छ। अहिलेको फल चाहिँ अलिकति अलिक सार्प फल भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ जस्तै यही ग्रिन क्यान्डलमा पनि हामीले बाई गर्न चाहिँ यसमा चाहिँ हुन्थेन साथीहरू, किनकि यो फल लिटल बिट डेन्जरस, सो यसले चाहिँ थोरै बेसी नै फल ल्याउन सक्छ भन्ने किसिमको चाहिँ यो सेटअपमा छ अहिले। सो हामीलाई अहिले चाहिँ यो यसमा प्रोपर सेटअप हामीले बाईको लागि बनिसकेको छैन, त्यो बनिसकेपछि मात्र हामी इन्ट्री गर्न सक्छौँ यसमा। अहिलेलाई चाहिँ हामीले चाहिँ अब हाम्रो लागि प्रोपर बाई सेटअप चाहिँ यो जुन मैले रेड लाइन तानेर राखिराखेको छु, यो रेड लाइनमा मार्केटले टच गर्यो भने चाहिँ त्यहाँ एउटा हामीलाई चाहिँ सेटअप यो अब जो ग्रिन बनाएँ मैले त्यहाँबाट चाहिँ हामीले चाहिँ एउटा सेटअप बनेको खण्डमा हामी इन्ट्री गर्न सक्छौँ। तर अब इन्भेस्टिङ पर्सपेक्टिभको साथीहरूको लागि त यो प्राइस या यसको मुनि आउन थालेपछि त it's a very good price होइन to enter into this stock for the long term, like 6 month, 1 year, 2 year पर्सपेक्टिभमा हेर्ने डिभिडेन्डको हिसाबले या भनौँ क्यापिटल गेन लामो समय राखेर, लामो समय भनेको मतलब मेबी लाइक 1 इयर राखेर क्यापिटल गेन तपाईँले चाहिँ 20, 30, 40% मात्र पाउन सक्नुभयो भने त्यो पनि ह्यान्डसम रिटर्न नै हुनसक्छ र त्यो किसिमको क्षमता चाहिँ यो स्टकले चाहिँ राख्दछ साथीहरू। अब त्यसपछि जाउँ अर्को स्टक चाहिँ GBBL stock है, तपाईँले नै राख्नुभएको GBBL stock पनि यसको नेचरको, यसको बिहेभियरको कुरा गर्ने हो भने चाहिँ एउटा सार्प करेक्सन पछि यसले स्लोली चाहिँ के मुभ लियो त भन्दाखेरि स्लोली यो बिहेभियर यस्तो किसिमले यो बिहेभियर बन्यो, त्यसपछि एउटा सार्प राइज दियो। हेर्नुहोस् है, यो उसको चाहिँ स्लो अक्युमुलेसन जो चाहिँ हुँदै गएर चाहिँ यसले सार्प राइज चाहिँ एउटा एक्सपेन्सन दिइसकेपछि अहिले चाहिँ भी सेपमा थोरै करेक्सन आइरहेको अवस्था चाहिँ छ। सो यो स्टक पनि लङ टर्म इन्भेस्टमेन्ट पर्सपेक्टिभ साथीहरूले चाहिँ त्यस्तो डराइहाल्नुपर्ने स्टक चाहिँ होइन, होइन। यद्यपि यो अहिले डिमान्ड जोनमै आइपुगेको चाहिँ छ, यो डिमान्ड जोनमा यसले ट्याप गरेर चाहिँ बसेको चाहिँ छ साथीहरू, होइन। हाम्रो यो डिमान्ड जोनमा चाहिँ छ यो स्टक। डिमान्ड जोनमा भए पनि मार्केटको जुन किसिमको फल छ त्यो फलले हामीलाई चाहिँ प्रोपर सेटअप चाहिँ दिइसकेको छैन यसमा एन्ट्री गर्नको लागि, होइन। यसले चाहिँ प्रोभाब्ली यो जोनलाई पनि ब्रेक गर्ला कि भन्ने किसिमको हाम्रो यो आज आएको भोल्युमले चाहिँ यहाँ जुन किसिमको यहाँबाट सप्लाई आएर चाहिँ भोल्युम आएको छ, यसको सप्लाई जोन भनेको चाहिँ इमिडिएट यो डाउनफलमा सप्लाई जोन यहाँनिर थियो, होइन, यहाँनिर यसरी आएको थियो। यहाँबाट चाहिँ अब अहिले मार्केट चाहिँ यो चाहिँ बिस्तारै तल आएर चाहिँ यो जोनसम्म पनि आउन सक्छ कि भन्ने चाहिँ हेर्न सकिन्छ। सो इन्भेस्टर पर्सपेक्टिभको साथीहरूले त यो तल आउँदाखेरि एभरेजिङ गर्दाखेरि बेटर नै हुन सक्ला, तर ट्रेडर पर्सपेक्टिभको साथीहरूले चाहिँ यदि यो स्विङ यदि तपाईँले चाहिँ र्याली लिनुभएको छ भने चाहिँ यतातिर कतै तपाईँलाई चाहिँ यसले यो जोनमा स्मार्ट मनी कन्सेप्टबाट तपाईँले एनालाइसिस गर्नुभयो भने यो जोनमा तपाईँलाई एकचोटि एक्जिटको लागि यसले चाहिँ भनेको देखिन्छ। अब हामीले चाहिँ एन्ट्री गर्नको लागि चाहिँ यहाँ एन्ट्री ट्रिगरिङ सिग्नल चाहिँ बनिसकेको छैन। यही व्हाइट जोनमा, होइन, यही व्हाइट जोनमा फेरि अर्को कुनै सेटअपहरू बनेर हामीले दियो भने चाहिँ हामी यसमा पोजिटिभ हुन सकौँला, तर नत्र चाहिँ हामी चाहिँ यो मैले यो तलको जोन जुन बनाएको छु लाइन त्यतातिर आइसकेपछि चाहिँ हामीले यसमा चाहिँ सेटअप खोज्नुपर्ने हुन्छ साथीहरू। अब त्यसपछि अर्को स्टकमा जाउँ है त। अर्को स्टक कुन जाउँ त भन्दाखेरि अब हामीले जिबिबिएल सिधायौँ, एनटिसी सिकायौँ, त्यसपछि अब हामी एनआरएन है त। एनआरएनको सिचुएसन के छ त भन्दाखेरि एनआरएन पनि एउटा चाहिँ कम्प्लिटली एउटा चाहिँ यसमा चाहिँ एउटा विशेष खालको यसमा एक्टिभिटिज भएको देखिन्छ। त्यो एक्टिभिटी के हो त भन्ने कुरा यहाँ त एकचोटि समक्ष म सेयर गर्छु। एनआरएनमा चाहिँ के भएछ भन्दाखेरि यो जोन चाहिँ अक्युमुलेसन रूपमा भयो, त्यसपछि यो जुन आयो यसले चाहिँ यो जोनमा यसले चाहिँ म्यानिपुलेट गर्यो, मान्छेलाई प्यानिक क्रिएसन गर्यो र यसले चाहिँ भिसेप रिकभरी दियो, होइन। यस्तो किसिमको प्राइस मुभमेन्ट छ भने चाहिँ हामीलाई यो स्टकमा चाहिँ हामीले चाहिँ ट्रेडिङ सेटअप भेटायौँ भने चाहिँ गजबले पैसा बन्न सक्छ साथीहरू। त्यो सेटअप चाहिँ कहाँनिर बन्यो त भन्दाखेरि यो जोनमा बन्यो। यहाँ जोनमा बनिसकेपछि यो राइड चाहिँ हामीले चाहिँ लिन सक्यौँ, त्यो र्यालीलाई चाहिँ हामीले पक्रिन सक्यौँ, होइन, त्यो एउटा कन्ट्र्याक्सन पछि। सो अहिले चाहिँ यो चाहिँ बुलिस मोडमा छ, higher high higher low higher high बनाउने अवस्थामा छ, होइन। त्यही भएर लङ टर्म पर्सपेक्टिभको साथीहरूलाई त यसमा एक्जिट भइहाल्नुपर्ने स्थिति त अहिले क्रिएट गरिसकेको त्यति देखिँदैन, होइन। तर ट्रेडर पर्सपेक्टिभ स्विङ पोइन्ट खेल्न, स्विङ खेल्ने साथीहरूको लागि हो भने चाहिँ यसमा चाहिँ सिचुएसन के छ त अहिले त भन्दाखेरि अब यसमा प्रोपर बाई सेटअप त बनिसकेको अवस्था छैन। यो क्यान्डलको स्ट्रेन्थको कारणले गर्दाखेरि आज यो क्यान्डल बनेको छ। यो क्यान्डलले फेरि अर्को बेरिस सेन्टिमेन्टको स्ट्रङ सेन्टिमेन्ट बोक्यो, हाई भोल्युम आएर, होइन। त्यसले गर्दाखेरि चाहिँ यो क्यान्डलको यदि लोको मुनि भोलि अर्को बेरिस क्यान्डल र अलिकति भोल्युम राम्रो भोल्युम आएर चाहिँ क्लोजिङ दियो भने चाहिँ ट्रेडर साथीहरूको लागि अलिकति खतराको घन्टी हुन्छ र केही समय एक्जिट प्लान लिँदाखेरि बेटर हुन सक्छ, किनभने थोरै अझै तल आउने सम्भावना चाहिँ यसले बोक्छ। अदरवाइज यहीँ मात्र मार्केट क्यान्डल खेल्छ र थोरै भोल्युम आउँछ र एउटा एट पोइन्ट अफ टाइम यसले बुलिस यहीँबाट चाहिँ फुल्ली बुलिस मुड लिन्छ भने यसबाट फेरि यो हाईलाई पनि ब्रेक गरेर चाहिँ माथि जाने यसले चाहिँ क्षमता चाहिँ राख्छ साथीहरू। त यो स्टक पछि अब तपाईँहरू समक्ष एउटा चाहिँ हुनसक्छ तपाईँको लागि एउटा महत्त्वपूर्ण जानकारी है त। त्यो महत्त्वपूर्ण जानकारी के हो त भन्दाखेरि तपाईँहरूलाई थाहा छँदैछ, जानकारी छँदैछ कि हामीले स्मार्ट मनी कन्सेप्टमा एसएमसी कोर्स, हैन, स्मार्ट मनी कन्सेप्टमा मार्केट एनालाइसिस कोर्स हामीले कन्डक्ट गरिराखेका छौँ। त्यो चाहिँ हाम्रो बिगिनर्सदेखि लिएर चाहिँ मास्टरीसम्म price action mastery, volume spread analysis या भोल्युम प्राइस एनालाइसिस र स्मार्ट मनी कन्सेप्ट चाहिँ मार्केट एनालाइसिस चाहिँ यहाँहरू समक्ष हामी चाहिँ ट्रेनिङ दिने गर्दछौँ। Training plus life time mentorship, सधैँको लागि हामी एउटा भिआइपी स्मार्ट मनी ट्रेडिङ कम्युनिटीमा रहेर मार्केटलाई एनालाइसिस गर्ने, नलेज आइडियाजहरू सेयर गर्ने गर्दछौँ भने यदि तपाईँ पनि यही सेक्टरमा फाइनेन्सियल मार्केटमा तपाईँले चाहिँ आफ्नो प्रोफेसनल करियर बनाउन चाहनुहुन्छ भने र लामो समयदेखि तपाईँ ट्रेड गरिराख्नु भएको छ, वास्तवमै प्रोफिटेबल ट्रेडर बन्न गाह्रो परिरहेको छ भने प्रोपर ट्रेनिङ एन्ड मेन्टरसिपको खाँचो तपाईँलाई परेको हुनसक्छ। त त्यस्तो तपाईँलाई महसुस छ भने कृपया हामीलाई तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएपमा 9851181779 मा। हाम्रो क्लास एभ्री डे इभिनिङ 8:15 बजेदेखि सुरु हुन्छ, करिब करिब 10 बजेसम्म हामी 1.5 घन्टा जतिको क्लास हामीले चाहिँ एभ्री डे चाहिँ कन्डक्ट गर्दछौँ। सो यो चाहिँ one time payment life time mentorship हो साथीहरू, त्यसको लागि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। त साथीहरू अब यो तपाईँलाई जानकारी पछि हैन अर्को स्टकमा हामी जाउँ। अर्को कुन चाहिँ स्टकमा जाउँ त भन्दाखेरि एनआरएन पछि जीएफसीएल एकचोटि हेरौँ है त। जीएफसीएल यो चार्ट सेभ चार्ट पनि छ होला मसँग। जीएफसीएल ओ रहेनछ, ओके जीएफसीएल हेरौँ है त। जीएफसीएल को चार्टमा के स्थिति छ त भन्दाखेरि यो पनि स्टक चाहिँ एउटा एक्युमुलेसन पछि स्मार्ट मनीले चाहिँ पम्प एक्सन या मार्कअप एक्सन दिइसकेको स्टकको रूपमा हामी यसलाई हेर्न सक्छौँ हैन। यसले चाहिँ सार्प र्याली दिएको छ, धेरै साथीहरूले यसमा पैसा बनाउनु पनि सक्नुभयो होला। र अहिले चाहिँ यो सिचुएसन के छ त भनेर हेर्ने हो भने यसको एउटा बिहेभियर हैन, यो अप मुभ जाँदाखेरिको यसको बिहेभियरमा बेला बेलामा कसरी चेन्ज आयो त त्यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। जस्तै यहाँ हेर्नुहोस् त, यहाँबाट आयो झन् जस्ट दुईवटा क्यान्डल, त्यसपछि यहाँ आयो दुई चारवटा क्यान्डल हैन, चार पाँचवटा क्यान्डल यहाँबाट आयो, त्यसपछि के भयो त यहाँ 8-10वटा क्यान्डल, अलिक सानो सानो क्यान्डल यहाँ आयो, सार्प एउटा फल दिइसक्यो भने त्यसले अलिकति हामीलाई चाहिँ झस्कायो। त्यसपछि उसले एउटा र्याली दियो र यहाँ अब पुग्दाखेरि उसले के बनायो त भन्दाखेरि यो डेन्जर जोन बनायो। यो जोनमा चाहिँ स्मार्ट मनीले यो भोल्युम जुन तक आएको छ त्यहाँ चाहिँ उसले चाहिँ एउटा चाहिँ के गर्यो त भन्दाखेरि यहीँदेखि भनौँ न यो भोल्युम भनेको स्मार्ट मनीले यो जोनमा चाहिँ एक लेभलको डिस्ट्रिब्युसन चाहिँ दिएको देखिन्छ हैन। मार्केटका पार्टिसिपेन्टहरूलाई बुल मोडमा लगाएर यो पोइन्टमा डिस्ट्रिब्युसन दिएको हो कि भन्ने देखिन्छ। सो त्यसपछि अब हामी माइक्रोस्कोपिक भ्यूबाट हेर्ने भने स्मार्ट मनीले डिस्ट्रिब्युसन दिइसकेपछि केही समय उसले चाहिँ डाउनवर्ड ह्यामरिङ गर्न सक्छ साथीहरू। सो यो ह्यामरिङ, यो जुन अपसाइड विक रेजिक्सनहरू जुन बनिरहेको छ त्यो चाहिँ ह्यामरिङ भइरहेको रूपमा हामी लिन सक्दछौँ। अहिले चाहिँ यो आजको जुन यो क्यान्डल बन्यो निकै नै खतरनाक क्यान्डल बनेको छ। यो कहाँबाट बनेको छ त भन्दाखेरि यहाँनिरको यो सप्लाई जोनबाट बनेको छ। सो सप्लाई जोनबाट यो किसिमको बनिसकेपछि कहाँ आउन सक्ने सम्भावना छ त भन्दाखेरि अब यो जोनतिर भने यो जोन भनेको अब हामीले जोन क्रिएट गर्नुपर्छ साथीहरू। जोन भनेको यो हुन्छ। अब यो जोन चाहिँ हाम्रो चाहिँ लागि चाहिँ प्रोपर जीएफसीएललाई वेट गर्ने जोन चाहिँ बन्न सक्छ साथीहरू। यो जोनमा आइसकेपछि मार्केटमा हामीले चाहिँ बाई सेटअप, हाम्रो चाहिँ एन्ट्री सेटअप, एन्ट्री एड चाहिँ बनेको खण्डमा यो स्टक यहाँ पनि यहाँ आएर हामी बल्ल राइड गर्ने प्रयत्न गर्नेछौँ। अहिलेलाई चाहिँ यसलाई चाहिँ हामीले चाहिँ वेट एन्ड वाचमा मात्र हामीले बस्नुपर्ने खालको स्टकको रूपमा हामी यसलाई लिन्छौँ है त साथीहरू। त्यसपछि अब अर्को स्टक छ एनआरएन हैन। एनआरएन स्टकको अवस्था के छ भने यो पनि यसको त एनालाइसिस मैले भ्याइसक्यो जस्तो लाग्छ, यो गरिसकेको छ है। त्यसपछि अब स्टक जाउँ अर्को एचआरएलमा है त। अब एचआरएल स्टकको चाहिँ अवस्था के छ त भन्दाखेरि एचआरएलको बिहेभियरलाई एकचोटि बुझ्ने प्रयत्न गरौँ साथीहरू। एचआरएल चाहिँ एउटा सार्प राइज गइसकेपछि लामो समय यसले चाहिँ एउटा करेक्सन लियो। करेक्सन एकदमै कमजोर करेक्सन थियो। यो कमजोर करेक्सन भइसकेपछि यसले फेरि अप र्याली एउटा लिन्छ र यो हाईलाई ब्रेक गर्छ एक दिन भन्ने कुरामा चाहिँ त्यो कुनै डाउट नै भएन साथीहरू। त्यो मुभ चाहिँ यसले कहाँदेखि सुरु गर्यो त भन्दाखेरि यो क्यान्डल जुन छ, यो क्यान्डलमा जुन भोल्युम स्पाइक थियो त्यहाँबाट सुरु गर्यो साथीहरू होइन। त्यसपछि यो र्याली पक्रिने चाहिँ बेला बेलामा यसले हामीलाई चाहिँ त्यो सिग्नलहरू चाहिँ दिएको थियो साथीहरू होइन। त्यो सिग्नलहरू चाहिँ बेला बेलामा जस्तै यो ब्रेकआउट दियो, ब्रेकआउट बिल्टअप ब्रेकआउट दियो, यहाँबाट माथि गयो। सो अब यहाँ आइसकेपछि चाहिँ एचआरएलमा भयो के त भन्दाखेरि यदि ट्रेडर पर्सपेक्टिभका साथीहरूको लागि हो भने जब मार्केटले अपमुभ लिँदै जान्छ बेला बेलामा यसरी यो क्यान्डल होइन, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल यिनीहरू त फेरि सँगसँगै बन्यो। त्यो बन्न थालिसकेपछि मार्केटमा हामीलाई एक किसिमको यसले चाहिँ अब तर्साउन थाल्यो र यसले चाहिँ केही करेक्सन फेरि डिप करेक्सन यो टाइपको करेक्सन फेरि लिन सक्छ भन्ने किसिमको चाहिँ यो यहाँनिर हामीलाई इन्डिकेसन दियो। त्यसमा चाहिँ कन्फर्मेसन केले दियो त यो क्यान्डल। यो क्यान्डल चाहिँ हामीले चाहिँ त्यो कन्फर्मेसन दिइसकेपछि this candle was our exit candle.
अहिले मार्केट करेक्टिभ मोडमा छ। अब हामीले बाई गर्ने सेटअप बनिसकेको छ त? डेफिनेटली not. हाम्रो लागि यो यस्तो ग्रिन क्यान्डल एउटा दुइटा बन्दैमा हामी यसमा चाहिँ बाई गर्ने भन्ने हुन्छ, त्यो चाहिँ एक्चुअली यसरी सार्प डाउनफल मुभमेन्टमा चाहिँ यी चाहिँ ट्र्याप क्यान्डल मात्र हुन्छ ग्रिन क्यान्डलहरू। सो हामीलाई चाहिँ हाम्रो लागि प्रोपर बाई जोन हुनुपर्छ एरिया अफ भ्याल्युमा या प्रोपर सेटअप बन्नुपर्छ। अब यो एनआरएन, यो एचआरएलको केसमा चाहिँ हाम्रो प्रोपर सेटअप चाहिँ प्रोभाब्ली अब यो जोनतिर मात्र भन्ने हामीले चाहिँ भेट्छौँ कि भन्ने, मतलब 680 को लाइनतिर मात्र हामीले भेट्छौँ कि भन्ने चाहिँ देखिन्छ। त्यही भएर यो स्टकलाई चाहिँ अहिले चाहिँ वेट एन्ड वाचमै बस्नुपर्ने खालको हो कि भन्ने चाहिँ देखिन्छ। त्यो कसरी त भन्दाखेरि जसरी यसले एउटा सार्प राइज लिइसकेपछि यत्रो लामो कन्सोलिडेसन दियो, यसै गरी यो सार्पलाई राइज दिइसकेपछि फेरि एउटा चाहिँ यसले चाहिँ लामो यसरी कन्सोलिडेसन दिन्छ कि भन्ने चाहिँ हामीले चाहिँ सोच्न पनि सक्ने हुन्छौँ साथीहरू। यो त भयो एचआरएलको टेक्निकल एनालाइसिस है त। त्यसपछि जाउँ अर्को स्टक हाम्रो हाथी, HATHY, हाथी। हाथी भनेको हाथवे इन्भेस्टमेन्ट प्रणाली है त, इन्भेस्टमेन्ट नेपाल लिमिटेड। अब यो स्टकको चाहिँ नेचर कस्तो छ? यो स्टक पनि यो एचआरएल भन्दा त्यति धेरै फरक चाहिँ रहेनछ हैन। करिब करिब एचआरएलकै प्याटर्नमा चाहिँ गएको जस्तो देखिन्छ यसमा है त। अब यहाँ के भएको छ त भन्दाखेरि यसरी सार्प र्याली दियो, कन्सोलिडेसन दियो, त्यहाँबाट फेरि हामीलाई यो यहाँनिर यता यो जोनतिर सेटअप दियो यसले हैन, एन्ट्री सेटअपहरू दियो। एन्ट्री सेटअप दिइसकेपछि एउटा र्याली दियो, प्रफिट बुकिङ गर्ने, एउटा प्रफिट, राम्रो प्रफिट बनाउने मौका दियो हैन। अब यसमा चाहिँ माइक्रोस्कोपिकल्ली हेर्ने हो भने यसमा के भइरहेको छ त भन्दाखेरि जब यो क्यान्डलको यो लोबाट सपोर्ट लिएर माथि जान लाग्दाखेरि त्यो स्ट्रेन्थ यसले अपवार्ड स्ट्रेन्थ यसले बोक्न सकेन र यो तिनवटा क्यान्डल यसरी फर्मेसन भयो। त्यसपछि हामीलाई यसले मार्केटमा अलिकति तर्साएको अवस्था चाहिँ बन्यो। सो यसमा चाहिँ अब के भयो त भन्दाखेरि मार्केटले अब अर्को डिमान्ड जोन त यतातिर छैन, मार्केट थोरै तल आइसक्यो, थोरै घट्यो भने रिटेल ट्रेडरहरूले अलिकति बाई गर्न खोजेको हो कि भन्ने देखिन्छ। तर यो र्याली चाहिँ यो चाहिँ मात्र एउटा चाहिँ यो चाहिँ अब हेर्ने हो भने बेरिस फ्ल्याग प्याटर्न जस्तो पनि देखिन्छ। सो यसमा अपवार्ड स्ट्रेन्थ चाहिँ त्यति अहिले देखिँदैन। सो यसले बिस्तारै चाहिँ यो लोलाई ब्रेक गर्छ कि भन्ने किसिमको पर्सपेक्टिभ चाहिँ देखाउँछ। यो लोलाई ब्रेक गरेपछि मार्केटले कहाँ आउन सक्छ त भन्दाखेरि यो जोनमा आउन सक्छ। सो यो स्टकमा चाहिँ अब अहिलेलाई चाहिँ अलिकति केयरफुल हुनुपर्ने खालको चाहिँ स्टक छ। हामीलाई प्रोपर बाई सेटअपहरू चाहिँ यहाँ काहीँ पनि छैन। अब माइक्रोस्कोपिकली नै हेर्ने हो भने पनि साथीहरू यसमा हैन, सरी, यसमा चाहिँ तपाईँको अहिले सप्लाई कहाँबाट आइरहेको छ त भन्दाखेरि सप्लाई यो जोनबाट आइरहेको छ। यो जोनको सप्लाई चाहिँ स्ट्रेन्थ चाहिँ ज्यादा छ भन्ने कुरा चाहिँ केले देखायो त भन्दाखेरि यदि तपाईँले हेर्नुहुन्छ भने यहाँ तपाईँको यो जोन हुन त यहाँबाट यसमा ट्याप गरेको छ, भोल्युम बेसी आएको छ भनेपछि भोलि अर्को क्यान्डल तपाईँको बेरिस यहाँ अर्को बन्ने, त्यसरी चाहिँ बिस्तारै तल आउने हो कि भन्ने किसिमको चाहिँ देखिन्छ साथीहरू। सो हामीले हेरेको पर्सपेक्टिभमै मार्केटको डाइरेक्टिभ मुभमेन्ट हुन सक्ला कि भन्ने चाहिँ देखिन्छ। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि मैले यो स्टक my analysis अन्तर्गतका केही स्टकहरूको एनालाइसिस यहाँहरू समक्ष राखेँ। भिडियो तपाईँलाई के कस्तो लाग्यो फिडब्याक कमेन्टमा चाहिँ राख्न नभुलिदिनुहोला। भिडियोलाई अन्तिमसम्म साथ दिनुभयो, आभार प्रकट गर्दछु। मन परेको खण्डमा लाइक, कमेन्ट अनि साथीभाइमा पनि सेयरिङ एन्ड केयरिङ भने जस्तै उहाँहरू समक्ष सेयर गरिदिनु होला। मेरो च्यानललाई अलिकति ग्रो गर्नको लागि पनि तपाईँहरूले थोरै मलाई हेल्प गरिदिनु भयो भने त्यो मेरो लागि चाहिँ मोटिभेसन या भनौँ इन्सपिरेसन हुनसक्छ। पुनः एकपटक साथीहरू, तपाईँले आफ्नो यो मेरो भिडियो, मेरो प्रस्तुतिलाई चाहिँ एउटा एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र लिएर आफ्नो स्व अध्ययनलाई पनि जोडेर मात्रै आफ्नो ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन चाहिँ लिनुहोला। पुनः एकपटक साथीहरू, नयाँ हुनुहुन्छ च्यानलमा मेरो भने तपाईँ मेरो च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न सक्नुहुन्छ। त साथीहरू, आउँदा दिनमा तपाईँहरू समक्ष यस्तै यस्तै महत्त्वपूर्ण भिडियोजहरू लिएर फेरि फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल सुखद रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।